भारतको नाकाबन्दी र मधेस आन्दोलनका कारण मुलुकको अर्थतन्त्र नराम्ररी प्रभावित भएको छ। लामो समयदेखिको इन्धन अभावका कारण ग्रामीण अर्थतन्त्र प्रभावित भएको दुग्ध कृषक व्यवसायीहरूले बताएका छन्। केन्द्रीय दुग्ध सहकारी संघले पत्रकार सम्मेलन गर्दै इन्धन अभावको कारण दुध बिक्री गर्न कठिनाई भएको जनाएको छ। दुग्ध विकास संस्थानले देशभित्रका कृषकहरूले उत्पादन गरेको दुग्ध उद्योगलाई प्रोत्साहन नदिएर विदेशबाट ठूलो परिमाणमा धुलो दुध आयात गरेको केन्द्रीय दुग्ध सहकारी संघका अध्यक्ष नारायणप्रसाद देवकोटाले बताउनुभयो।
बालकदेखि वृद्धसम्ममा दुध आवश्यकता भएको हुनाले यसलाई संवेदनशील क्षेत्र भएको कारणले उद्योगलाई स्वतःस्फूर्त इन्धनको व्यवस्था सरकारले गरिदिनु पर्यो र उद्योग सञ्चालन गर्न पर्यो र त्यसलाई त्यो सञ्चालन राम्रो ढङ्गले भएको छ कि छैन यसको अनुगमनको प्रक्रिया पनि अघि बढ्यो भने वास्तवमै यो प्रक्रिया र यहाँ उत्पादित किसानहरू उत्साहित हुँदै आत्मनिर्भर यो देशमा दुध उत्पादन क्षेत्रमा आत्मनिर्भर हुनेछन्।
कार्यक्रममा व्यवसायीहरूले पशु तथा दुग्ध व्यवसायले सिर्जना गरेको प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा रोजगारीको अवसरहरू गुम्ने बताएका छन्।